पूर्व युवराज्ञी हिमानी शाहद्वारा जनकपुर स्थित सकल भवन कन्या माध्यमिक विद्यालयमा अध्ययनरत छात्रालाई पानी स्वतः शुद्ध हुने बोतल वितरण। विद्यालयमा अध्ययनरत छात्रासँगै बेन्चमा बसेर अन्तर्क्रिया गरिन्। पछिल्लो 24 घण्टामा देशभर 1095 जना कोरोना संक्रमित थपिए, 2957 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 8 जनाको मृत्यु। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 11,048 पुग्यो। नेपाली कंग्रेसले 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन हुन बाँकी 20 जिल्लामध्ये बुधबार 7 जिल्लामा वडा अधिवेशन गर्दै। मुस्लिम समुदाय धेरै भएको जिल्लाहरूमा जनगणनाका लागि मुस्लिम गणक राख्न मुस्लिम आयोगको आग्रह। यसपटकको जनगणनामा विदेशीका नागरिकलाई नछुटाउन आग्रह। मित्र राष्ट्र विरुद्ध गतिविधि गर्नेमाथि कारबाहीको चेतावनी दिने गृह मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। विज्ञप्तिको आधारमा कसैलाई कारबाही नगर्न नगराउनु भनी आदेश। नेकपा एमाले निरन्तर संसद बैठकमा अवरोध गरेको प्रति नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आपत्ति। केपी ओलीले किन संसदमा नारा लगाउनु पर्यो भनी सोधे प्रश्न। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा बडा दशैं तिहार तथा छठ लगायतका पर्वलाई लक्षित गरेर ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना सार्वजनिक। उपत्यकाको 14 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरिने। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माधव नेपाल सहित 14 सांसदको पद खारेज गर्न माग गर्दै दायर गरेको रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा 44 लाख कोरोना विरुद्धको खोप आइसकेको र 10 दिन खोप वितरण गर्ने योजना रहेको स्वास्थ्य मन्त्री उमेश श्रेष्ठको भनाई। उत्तरी भेगका 13वटा जिल्लामा पूर्ण खोप लगाउने व्यवस्था गर्ने तयारी। काठमाडौँ जिल्ला साक्षर जिल्ला घोषणा। काठमाडौँको साक्षरता प्रतिशत 96.88%। प्रतिपक्षी दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने सरकारको नीति रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। बजेट रोकिँदा समस्या भएकाले संसदबाट पास गर्नु बाध्यता। संसदका एजेन्डाप्रति भन्दा पनि सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारण आन्दोलित हुनु परेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। संसदमा भएको अवरोधलाई सुचारू गर्नका लागि आफूले प्रमुख प्रतिपक्षी दलका नेतासँग संवाद गरिरहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। निजी क्षेत्रको वायु सेवा प्रदायक कम्पनी गुड एयरलाइन्सद्वारा 8 वर्षपछि पुनः हवाई सेवा सुचारू। वृद्ध वृद्धा र ज्येष्ठ नागरिकहरूलाई छुटको व्यवस्था। नेपालमा हात्ती बचाउन तत्काल रणनीति र कार्यक्रम नबनाए छिट्टै लोप हुन सक्ने विज्ञहरूको चेतावनी। वासस्थान घट्दै जाँदा र आहारको कमीले हात्तीको संख्या घट्दै गएको भनाई। लोकसेवा आयोगले परीक्षा लिँदा पनि नतिजा प्रकाशन नगरेको भन्दै परीक्षार्थीहरूद्वारा विरोध प्रदर्शन। परीक्षा पूरा भएपछि अन्तिम अवस्थामा कोटा कटौती गरिएको आरोप। आयोजना प्रभावितहरूले राखेको विभिन्न मागहरू पूरा गर्न सरकार जिम्मेवार नभएको भन्दै बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिद्वारा आजदेखि माइतीघर मण्डलामा दबावमूलक धरना एक हप्तासम्म हुने। दल विभाजन सम्बन्धी अध्यादेश खारेज गरेपछि मन्त्रीमण्डल विस्तार हुने जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। मन्त्रालय बाँडफाँडमा सहमति नभएको जानकारी। बुटवलको ज्योतिनगरमा चुरे पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न पुगेका मेयरमाथि हातपात। वास्तविक समस्या कसैले नबुझेको पीडितको गुनासो। आफ्नो पार्टीमा पनि एमालेमा जस्तै गुटै गुट बन्न थालेको माओवादीका अध्यक्ष दाहालको गुनासो। जालझेल र भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त। प्रतिपक्षका विरोधका बीच संसदबाट विनियोजन विधेयक बहुमतले पारित। सरकारलाई खर्च गर्ने बाटो खुल्यो। सङ्खुवासभाको सामूहिक हत्या प्रकरणमा पक्राउ परेका थप 4 जना सार्वजनिक। कर्तव्य ज्यान कसुर अन्तर्गत कारबाहीको प्रक्रियामा। इन्द्रजात्रा अन्तर्गत आज माथिल्लो टोलमा रथयात्रा। लाखे दशप्ता पुलुकिसी नाच लगायत सांस्कृतिक झाँकी समेत प्रदर्शन।
दशैंका लागि आजदेखि नयाँ नोट साट्न पाउने व्यवस्था, प्रति व्यक्ति 18,500 रुपैयाँसम्म नयाँ नोट दिइने। कर्णाली प्रदेश योजना आयोगका सदस्य योगेन्द्र शाहीले दिए राजीनामा। पछिल्लो राजनीतिक अन्यलता, उतार चढाव र आफ्नै व्यवहारिक समस्याका कारण राजीनामा दिएको जानकारी। कुनै पनि निकायबाट अनुमति नलिई आर्केस्ट्रा ल्याएर अश्लील भोजपुरी गीतहरू चर्को आवाजमा बजाएको भन्दै स्थानीयहरूको उजुरी। आर्केस्ट्रा नचाएको आरोपमा धनुषाबाट 5 जना पक्राउ। आजदेखि 11 दिनसम्म देशका विभिन्न जिल्लामा भेरोसेलको पहिलो मात्रा खोप लगाउन सुरु। काठमाडौँमा भने दोस्रो मात्रा खोप लगाउँदै खोप लगाउन अनिवार्य विद्युतीय दर्ता गराउनु पर्ने। विद्युत प्राधिकरण सुदूरपश्चिम कार्यालयमा तालाबन्दी, जथाभावी कर्मचारी भर्ना गरेको आरोप। ब्याङ्किङ कसुर मुद्दामा 2 करोड जरिवाना र कैद तोकिएका एक व्यक्ति पक्राउ। 12 घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ बस्ने 67 वर्षीय कृष्णबहादुर थापा प्रहरीको नियन्त्रणमा। बौद्धको मुकुम इन्टरनेसनल बन्यो चार तारे सिद्धार्थ बुटिक होटल, आन्तरिक पर्यटक, कर्पोरेट ग्रुप र स्थानीय लक्षित। सञ्चय कोषले सञ्चयकर्ता घर सापट्टि कार्यविधिमा परिमार्जन गर्दै जग्गा किन्न सञ्चयकर्तालाई ऋण दिने। एडिबीले विद्युत ग्रिड आधुनिकीकरणका लागि 7 अर्ब ऋण दिने। विद्युत प्रसारण तथा वितरण प्रणालीको आधुनिकीकरण परियोजना सञ्चालन। मजदुर, कच्चा पदार्थ र स्थानीयको अवरोधका कारण चितवनमा इट्टा उद्योग सङ्कटमा, जग्गा बेचेर ऋण तिर्दै व्यवसायी। चितवनको गीतानगरमा 2 करोड रुपैयाँ लगानीमा दाना उद्योग सञ्चालनमा। दानामा आत्मनिर्भर बन्नुपर्नेमा उद्योगीको जोड। उपल्लो मुस्ताङमा सञ्चार सहज हुँदै मोबाइलमा कुराकानी र उच्च गतिको इन्टरनेट चलाउन पाएपछि स्थानीय हर्षित। मुस्ताङका किसानलाई स्याउ टिप्ने चटारो, व्यापारीहरूद्वारा स्याउ खरिदका लागि बगैँचा नै ठेक्कामा। म्याग्दी र बागलुङको बेलढुङ्गामा पर्यटकको चहल पहल बढ्यो, 4 फिट चौडा साइकल लेन समेत निर्माण। मेलम्ची खानेपानी आयोजनासम्म पुग्न सडक खुलाउन सुरु। असार र साउनमा आएको बाढीका कारण क्षतिग्रस्त बनेको खानेपानी आयोजनासम्म पुग्ने सडक खोल्न थालियो। तिहारपछि मात्र विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय खोल्ने धरान उपमहानगरपालिकाको निर्णय। जोखिम कायमै रहेको भन्दै विद्यालय पठाउन अभिभावक तयार भएनन्। रासायनिक मल खरिद गर्न सरकारले थप्यो 3 अर्ब बजेट। यो सँगै कुल विनियोजन हुने रकम 15 अर्ब रुपैयाँ पुग्यो। सेयर बजारमा भारी गिरावट। नेप्से आज एक दिन 114 अङ्कले घट्यो, 8 अर्ब 49 करोडको कारोबार। भारतको पन्जाब राज्यका नयाँ मुख्यमन्त्री बने चरणजीत सिंह चन्नी। पन्जाबमा फेब्रुअरीमा विधानसभा निर्वाचन हुँदै। रुसको संसदीय निर्वाचनमा राष्ट्रपति पुटिनको पार्टीलाई अग्रता, 45% भन्दा बढी मत पाउने प्रक्षेपण। बेलायतसँग वार्तामा बस्न फ्रान्सद्वारा अस्वीकार, अमेरिका र अस्ट्रेलियाका राजदूत फिर्ता। असोज 9 गतेदेखि 23 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने EPL खेल खेल्न 24 विदेशी खेलाडी आउने, श्रीलङ्काका 8 जना।